लम्पसार परिरहेको छ, लम्पट परिरहेको छ गोरखकाली रबर उद्योग लिमिटेड।
तनहुँको आबु खैरेनी पार गरेर गोर्खा जिल्लाको स्वागतद्वार पार गर्ने बित्तिकै आउँछ गोर्खा नगरपालिका 13 मजुवामा रहेको गोरखकाली रबर उद्योग लिमिटेड। सञ्चालन हुँदा 400 जनाले प्रत्यक्ष र हजारौँ जनाले अप्रत्यक्ष रोजगारी पाएको यो कारखाना पुनः सञ्चालनको प्रतीक्षामा रहेको छ। करिब 10 वर्षदेखि उद्योग बन्द हुँदा हजारौँ सर्वसाधारणको जीवनमा प्रत्यक्ष प्रभाव परेको छ। उद्योग सञ्चालन भएको समयमा आबु खैरेनी र मजुवा क्षेत्रको चहल पहल र जिल्लाको आर्थिक गतिविधि नै उत्साहजनक रहेको कतिपय स्थानीय र व्यवसायीहरूले बताउने गरेका छन्। अहिले जो कोही पनि गोरखकाली रबरको गेटमा पुगेर च्याउँदाखेरि आँखा रसाउने अवस्था सिर्जना भएको छ। करिब 10 अर्ब बराबरको राज्यको सम्पत्ति र सयौँ रोपनी क्षेत्रफल भएको रबर उद्योगको वरिपरि झाडी र घारीले घेरिएको छ। 2041 साल जेठ 30 गते उद्योग विभागमा दर्ता भएर 2042 सालमा राजा वीरेन्द्रले शिलान्यास गरेको गोर्खा नगरपालिका वडा नम्बर 13 मजुवा स्थित गोरखकाली रबर उद्योग लिमिटेडको आफ्नै कथा छ। नेपालको एकमात्र रबर उद्योगको रूपमा स्थापित यस उद्योगले विक्रमसम्म 2050को दशकदेखि व्यावसायिक रूपमा उत्पादन थालेको पाइन्छ। मित्रराष्ट्र चीनको चाइना नेसनल केमिकल कन्स्ट्रक्सन कर्पोरेसनका तु युनिट्सको टोलीले प्राविधिकहरूको सम्भाव्यता अध्ययन र सहयोगमा स्थापित गोरखकाली रबर उद्योग देशकै एउटा चर्चित उद्योग त थियो नै, यस उद्योगले राष्ट्रिय उत्पादन र पुँजीलाई समेत प्रोत्साहन गरिरहेको थियो। उद्योग सञ्चालनको सुरु चरणमा नै सयौँजनाले प्रत्यक्ष र कैयौँजनाले अप्रत्यक्ष रोजगारी पाएको यो उद्योगले कुल टायर र ट्युबको आन्तरिक मागको करिब 40% हिस्सा पूर्ति गर्न सफल भएको थियो। विदेशी टायरहरूसँग प्रतिस्पर्धा गर्दै नेपालमा उत्पादित टायरहरू भारत, बङ्गलादेश, श्रीलङ्का लगायत दक्षिण एसियाली मुलुकहरूमा समेत निर्यात हुने गर्दथ्यो। नेपालको काठमाडौँ, पोखरा, चितवन, बुटवल, धरान, वीरगञ्ज, जनकपुर लगायतका ठूला 30वटा सहरमा आफ्नो डिपो राखेर राम्रो बजार व्यवस्थापनसहित सफलता हासिल गरिरहेको यो उद्योग गोर्खावासीहरूको मात्र नभएर नेपालकै प्रतिष्ठा बनेको थियो।
दर्शकवृन्द नमस्कार। यो अहिले हामी जुन यहाँ उपस्थित रहनुभएको छ यो देशको शान गोरखकाली रबर उद्योग लिमिटेड हो। दर्शकवृन्द, यो यहाँबाट धेरै टायरहरू उत्पादन भएर नेपाली मुद्रा विदेश जानबाट रोकिन्थ्यो। 7-8 वर्ष अगाडिदेखि भूकम्पपछि यहाँ केही प्राविधिक गडबडी आएपछि यो गोरखकाली रबर उद्योग लिमिटेड उद्योग मन्त्रालयको मातहतमा रहेको छ। यानि कि गोरखकाली रबर उद्योग लिमिटेडलाई उद्योग मन्त्रालयले हेरिरहेको छ। दर्शकवृन्द, उद्योग मन्त्रालयले 6 वर्षदेखि यसलाई हेरी मात्रै रहेको छ। कतिजना उद्योग मन्त्रीहरू फेरिनुभयो 6 वर्षमा। तपाईँहरूले कसरी हेर्नुभयो यो गोरखकाली रबर उद्योग लिमिटेड, जसले हजारौँ लाखौँ वैदेशिक रोजगारीहरू रोक्न सक्थ्यो, युवाहरू खाडीमा जानलाई यो टायर उद्योगले रोक्न सक्थ्यो, विदेशी मुद्रा बाहिरिनबाट रोकिन सक्थ्यो। यो लम्पसार परिरहेको छ, लम्पट परिरहेको छ गोरखकाली रबर उद्योग लिमिटेड
गोरखकाली टायर बलियो गुड्छ सरर, उकालो ओह्रालो मोटर हार बलियो गुड्छ सरर। आयो गोरखकाली। गोरखकाली टायर।
हो, त्यही गोरखकाली टायर कम्पनी हो। दर्शकबिन, यो राज्यको ध्यान नजानाले यो गोरखकाली टायर कम्पनी यस्तो अवस्थामा छ। यो कम्पनीबाट विगत केही वर्षदेखि यहाँबाट उत्पादन हुन सकिरहेको छैन टायरहरू। करोडौँ नेपाली रुपियाँ विदेशी न परेको छ, विदेशी रहेको छ यो टायर उद्योग बन्द हुनको कारणले गर्दाखेरि। यो टायर उद्योग, यो रबर उद्योग, गोरखकाली रबर उद्योग लिमिटेड यो उद्योग मन्त्रालयले हेरिरहेको छ। दर्शकबिन, उद्योग मन्त्रालयको मातहतमा छ। उद्योग मन्त्रालयको मातहतमा भएर यो उद्योग यस्तो छ अवस्था। अहिलेका उद्योग मन्त्री कृपया यता ध्यान लाउनु होला। काठमाडौँ छोडेर एकपटक गोरखकाली रबर उद्योग लिमिटेड हेर्न आउनु होला अहिलेका उद्योग मन्त्रीज्यू।
हजुरहरूले चाहिँ सुरेश पायलट गएर यसो मन्त्रालयमा गएर कुराकानी गर्नुपर्छ र काठमाडौँ पोलिसको राजनीतिमा गएर कस्तो छ नेपाली रक्षा नेपाली।
देशको आर्थिक उन्नति र समग्र रोजगारीमा नै असर राख्ने, प्रभाव राख्ने यस गोरखकाली रबर उद्योग लिमिटेड बन्द हुनाले गर्दाखेरि धेरै कुराहरूमा असर परिरहेको छ। दर्शकबिन, यसमा सम्बन्धित निकायको ध्यान जाओस्। देश यो तन्त्र त्यो तन्त्रले भन्दा पनि यस्ता कुराहरूले अगाडि बढ्ने हो, रोजगारी सृजना हुने यस्ता कुराहरू यसरी झार घाँस पलाउने अवस्थामा छन् भने देशमा आर्थिक उन्नतिको कसरी आशा गर्न सकिन्छ र कसरी रोजगारीको आशा गर्न सकिन्छ? यो गोरखकाली रबर उद्योग एउटा उदाहरण मात्रै हो। नेपालको विभिन्न यस्ता उद्योग कल कारखानाहरू बन्द अवस्थामा रहेका छन्। नेताज्यूहरू सबै काठमाडौँमा आफ्नो सत्ता केन्द्रित र कुर्ची केन्द्रित मात्रै हुने, काठमाडौँ बाहिर आएर केही पनि नहेर्ने गर्दाखेरि यो अवस्था भएको जस्तो देखिन्छ। खास नेपालमा कुनै पनि तन्त्र, केही तन्त्रले यहाँ केही असर गरे जस्तो भन्दा पनि सबै नेतागणहरू एउटा राजधानी केन्द्रित भएर बस्नाले राजधानीबाट बाहिर निस्केर हेर्दाखेरि यस्ता धेरै ठाउँहरू विभिन्न खानी कल कारखानाहरू सयौँ वर्षदेखि चलिरहेका कल कारखानाहरूमा ध्यान पुग्न नसक्दाखेरि अहिले देशमा यो स्थिति आएको भन्ने हामीले बुझेका छौँ।